प्रधान सेनापतिले यस खालको टिप्पणी विगत 3 वर्षदेखि यता गरेको पाइएकै छैन, जबकि विभिन्न विश्लेषकहरूले, अभियन्ताहरूले र अरू आम आवाजबाट आइरहेको सोसियल मिडियामा आएको आवाजले के जनाउँथ्यो भने सेनाले केही गर्नु पर्यो, सेनाले हस्तक्षेप गर्नु पर्यो वा केही भूमिका खेल्न पर्यो, अरूलाई प्रेरित गरेर, प्रोत्साहित गरेर वा कुन किसिमले हुन्छ भन्ने आइरहेको थियो। म आफैले चाहिँ सेनाले कुनै गरेर आउँछ भनेर भन्न सक्दिनँ भन्दै आएको हुँ, तर उसको संलग्नता चाहिँ हुन्छ, उसको भूमिका सशक्त हुन्छ भन्दै आएको र अहिले झन् त्यसको छनक बढी पाइयो। र सेनापति पूर्णचन्द्र थापाले दिएको भाषणले के जनाउँछ भनेदेखि स्थिति विषम छ भनेर थप पुष्टि गर्छ र सेना चनाखो छ, परिआयो भने उसले आफ्नो भूमिका खेल्न पछाडि पर्दैन भन्ने किसिमको आशय देखिन्छ।
पूर्णचन्द्र थापा।
हुन त त्यस भाषणमा के भनिएको छ भने हामी संवैधानिक प्रक्रियाबाट नै अगाडि बढ्ने हो भनिएको छ। संवैधानिक किसिमले अगाडि बढ्ने भन्दाखेरि व्याख्या जति पनि गर्न पाइन्छ, त्यो चाहिँ यो संविधान बचाउनको लागि अथवा यो संविधानको हत्या गर्न लागि भनेर अरू नेताहरूले भनेका छन्। अब सबैले यसरी भनिरहेको र हाम्रो आङ्कलनमा पनि यही नतिजा देखिन लाग्यो भन्न पाइन्छ। त्यस कारणले हरेक किसिमको इन्टरप्रिटेसन पछि हुनसक्छ उसको भूमिका अगाडि आइसकेपछि, र यसले निकै खलबली ल्याएको छ। अब खालि के सेना प्रमुखले चाहिँ आवश्यक थिएन, पुरा 2 महिना बाँकी हुँदै पत्रकार सम्मेलन गरेर सेनाको नेतृत्व हस्तान्तरणको कार्य पनि सुरु भइसक्यो भन्ने पाइयो। त्यो सार्वजनिक गर्न जरुरी थिएन, तर त्यहाँ पनि केही रहस्य छ कि जस्तो मलाई लागिरहेछ। रहस्यमा एउटा चाहिँ के भने उहाँको पदोन्नति हुन्छ कि भनेर नयाँ पद क्रिएट गरेर, यो त मैले पहिल्यैदेखि नै केही सङ्केत गर्दै आयो हुन्छ कि भनेको। तर ठुलो राजनैतिक परिवर्तन भयो भने उहाँहरूको केही न केही भूमिका हुन्छ नै, त्यस्तो नयाँ पद क्रिएट गरे पनि नगरे पनि भन्ने लाग्छ। किन उहाँको छवि चाहिँ अरू सेना प्रमुखहरूको भन्दा, कैयौँ सेना प्रमुखहरूको भन्दा बढी चम्किलो देखिन्छ। धेरैको अनुमान त्यस्तो भएकोले केही भूमिका हुनसक्छ भन्ने लाग्यो। तर यहाँका एम्बेसीका कर्मचारीहरू, वैदेशिक दूतावासहरूका कर्मचारीहरू विभिन्न पत्रकारलाई फोन गरेर, विभिन्न विश्लेषकलाई फोन गरेर, विभिन्न नेताहरूलाई पनि, दोस्रो तहका नेताहरूलाई फोन गरेर के हो यस्तो आयो भनेर उनीहरूले यसलाई विशेष महत्त्व दिएर यस विषयमा अरूको विचार लिन खोजिरहेछन्। दुई चारवटा मलाई नै थाहा भयो, त्यसो लिन खोजेकोले यो महत्त्वपूर्ण घटना हो हिजोको। यसै बिचमा कन्स्टिट्युसनल क्राइसिस आउँछ कि भन्ने पनि छ, किन अब सर्वोच्चको निर्णय के हुन्छ, रिट परिरहेछ, अब त्यहाँ इजलास बस्नै सकेका छैन।
त्यसैलाई मध्यनजर गर्दै प्रधान सेनापति थापाले यसभन्दा अगाडि यस प्रकारको भाषा प्रधान सेनापतिले बोलेका थिएनन्। नेपालको राजनीतिमा जुन प्रकारको घटनाक्रम देखिएको छ त्यसलाई मध्यनजर गर्दै सेनाको भूमिका आउन सक्छ, त्यसका लागि हामी तयार छौँ भनेर पूर्व सङ्केतको रूपमा बुझ्न सकिन्छ।
सकिन्छ। हामीले त त्यसै गर्यो, यहाँले पनि त्यही गर्नुभएको जस्तो देखिन्छ, मैले पनि त्यही गरे हो। र फेरि अहिले जस्तो क्राइसिस कहिले आउने त? किनभने विभिन्न दलका केपी ओलीको राजनैतिक गुट बाहेक सबैले चाहिँ यो संविधान बेकममा बनाउन लाग्यो भन्ने, कसैले चाहिँ अब पहिलेदेखि यो बेकारको संविधान यो हेर्न यसलाई रिप्लेस गर्नुपर्छ, अर्को संविधान ल्याउनुपर्छ, अर्को व्यवस्था आउनुपर्छ भन्दै आएका पनि थिए। अहिले सबको स्वर एकैतिर मिलेको छ, अहिले सङ्कट छ मुलुकलाई भनेर। अनि सेनालाई घचघचा घचै थिए सबैले, सेनामा आशा राख्ने, तर सेनाले चाहिँ केही गरेन गर्नुपर्छ भने थिए। त अहिले विभिन्न निकायहरू, महत्त्वपूर्ण निकायहरूको विश्वसनीयतामा ठुलो ह्रास आएको, विभिन्न आयोगहरूको, कार्यपालिकाको, न्यायपालिकाको पनि अनेक प्रश्न उठ्यो न्यायपालिका बारेमा। राष्ट्रपतिको त छवि एकदम न्यून नै छ इत्यादि कारणले अहिले पनि सेनाले आफ्नो भूमिका प्रदर्शित नगर्ने हो भने लङ टर्ममा सेनामा मान्छेले आशा राख्दैनन्। नत्र अहिले नै भन्न थालिसकेका छन् यो सेनाले केही गर्दैन, खालि ठेक्कापट्टा लिन्छ, युएनको पिस किपिङ फोर्समा समावेश भएर एउटा ठुलो आकर्षक अवसर पाइन्छ त्यहाँ गएपछि, त्यही लिनको लागि पनि अरूलाई बेखुसी पार्नुहुन्न, वेस्टर्नहरूलाई बेखुसी पार्नुहुन्न, किनभने त्यहाँ चाहिँ मुख्य हात पश्चिमा राष्ट्रहरूकै हुन्छ। किनभने कति कन्ट्रिब्युट गर्ने हो युनाइटेड नेसन्सको फन्डमा, त्यही आधारमा त निर्णय हुनेहरू, कोटा सेट गर्ने इत्यादि हुन्छ। त्यो भनिरहेको समयमा अहिले गरेन भने बाह्य राष्ट्रका सरकारहरूले पनि नेपाली सेनाको के रहेछ त हुत्ती भनेर त्यो अन्दाज गर्छन् उनीहरूले चाहिँ। त्यसैले अहिले सेनाले कुनै न कुनै रूपले पहिला सङ्केत गर्ने अनि सक्रिय हुने हो, यो ठुलो सङ्केत हो। अनि यी अहिलेको सेनापति धेरै बकबक बोलेर हिँड्ने मान्छे त होइनन् नि त, फुकी फुकी बोल्ने हुन्। अहिले आएर उनले यो बोल्नुको मतलब त्यहाँ केही मिनिङ छ। सम्भवतः अब सेनाका अरू नेतृत्व तहमा रहेका भने सिनियर जनरलहरूलाई पनि उनको विचार त थाहा होला नि त, त्यहाँ केही न केही त विचार आदान प्रदान नभइकन एक्लो सेना प्रमुखले बोले त हुँदैन नि त, त्यहाँ छ। अब उनी पछि आउने सेना प्रमुखको पनि केही विचार बुझिसक्या होला, केही न केही कन्सियस त त्यहाँ होला। तर मुख्य कुरा के विषम परिस्थिति छ भन्ने उनले भने एउटा राम्रो छवि भएको सेना प्रमुखले धेरै बकबक गरेर नहिँड्ने सेना प्रमुखबाट यस्तो अभिव्यक्ति आउनुको मतलब विषम परिस्थिति छ भनेर यो यसलाई चाहिँ सचेतको रूपमा सबैले लिनुपर्छ, सबैले। अब यतापट्टि चाहिँ के देखिन्छ भने सरकारमा पनि कमजोर हुँदै गएको।
प्रधान सेनापति पूर्णचन्द्र थापाले जुन प्रकारको भाषा बोल्नुभयो त्यसको 3-4 घण्टा लगत्तै पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले पनि एउटा भाषा बोल्नुभएको छ, सङ्केत गर्नुभएको छ। उहाँले के भन्नुभएको छ भने मुलुक दुर्घटनामा पर्दैछ भन्ने मैले सूचना प्राप्त गरेको छु र यस प्रकारको सूचना प्रधानमन्त्री केपी ओली लगायत शीर्षस्थ नेताहरूलाई पनि मैले जानकारी गराएको छु, उहाँले ठोकुवाका साथ भन्नुभएको छ। यो कस्तो प्रकारको दुर्घटना उहाँले भन्न खोज्नु भएको के हो यो सङ्केत?
बाबुराम भट्टराईको पृष्ठभूमि हेरे हुन्छ, उनी भारत सरकार जुनसुकै सरकार आए पनि अब उनीहरू पहिला जल्दा बल्दा भए बेलामा सक्रिय रूपमा आन्दोलन गरे बेलामा र उनीहरूले नामाकरण गरेको जनयुद्ध तागत अब भारतबाटै पालित पोषित शिक्षित दीक्षित सबै हुन् यसमा है, रुचाए पनि नरुचाए पनि तथ्य त यही नै हो। अब उनलाई पहिले त्यो पालित पोषित भने कसरी भने पहिले ग्रुम गरेर अनि एउटा साइन्सको मान्छेलाई ह्युम्यानिटी सोसियल साइन्सको स्ट्रिम अन्तर्गत उनीहरूलाई पिएचडीमा एनरोल गरेर ज्वाइँ पाले जस्तो गरेर मोटो भत्ता दिएर राखेको हो नेहरू युनिभर्सिटीमा चाहिँ। अब पछिल्ला दिनहरूमा पनि उनीहरूको केही न केही तागत त अवश्य छ। खालि बाबुराम भट्टराईको चाहिँ युरोपियन युनियनवालाहरूसँग पनि सम्बन्ध, त्यसैले त जातीयताको मुद्दा इत्यादि उनी उठाइरहेका हुन्छन् है, त्यसमा प्रबल रूपमा त्यो मुद्दा उठाउने त युरोपियन युनियनै हो। अब उनलाई यसरी जानकारी दिनमा दुईटा छ, एउटा भारतीय पक्षले केही जानकारी दिया हुनसक्छ, त्यो जानकारी चाहिँ त्यसै दिँदैनन् फेरि, ओहो बाबुराम भट्टराई भने गजबको मान्छे हो भनेर त्यसरी दिने होइनन्, अरूलाई प्रिपेयर गराउनलाई उनी मार्फत गरा हुनसक्छ।
प्रिपेयर भनेको कस्तो प्रकारको प्रिपेयर?
यहाँ केही हुँदैछ भनेर अनि भारतीय पक्षले यहाँ अरू तयारी हुन् भने ठुलो सक नपरोस्, घटनाक्रमले चाहिँ यस्तो देखाउँछ है नेपालमा केही उनीहरूको भाषामा दुर्घटना हुँदैछ, अरूको दुर्घटना भने अहिलेको व्यवस्था जानी वा अहिले एक किसिमको पोलिटिकल प्रोसेस जे छ त्यसमा एउटा अवरोध आउने र नयाँ किसिमले अगाडि बढ्ने, त्यस्तो हुन लाग्यो भने मान्छेलाई एकैचोटि सक नपरोस् भनेर। अब त्यसको मतलब उनीहरूलाई नै अन्दाज हुन्छ, भारतीय पक्षलाई अन्दाज नहुने चाहिँ होइन। यहाँ केही हुन लाग्यो भने दुइटै छिमेकी र अमेरिकालाई अवश्य थाहा हुन्छ, किनभने 17 सालमा पनि राजा महेन्द्रले जानकारी गराइदिएका थिए, खालि उनले समय मात्र बताइदिएका थिएन, म अब एक्सनमा जान्छु यी गर्यो भनेर फेरस्ती दिएको थियो। धेरै जसो भ्रष्टाचारको र त्यहाँ कानुन पालना भएन, शान्ति सुरक्षाको कुरा आयो। अब गोर्खादेखि लिएर अरू अरू जिल्लामा मान्छे भोगमोगै परे, लुटिए भनेर अनि कुनै खास दलका सदस्यहरू नै त्यहाँ स्थानीय सदस्यहरू नै लुट्नमा लागे इत्यादि भन्ने थियो। अनि उनले अमेरिकालीहरूलाई पनि त्यही भने, अनि त्यसपछि फ्रान्समा पनि त्यही गएर भने उनले डगललाई, र इन्डियामा पनि उनले नेहरूलाई जानकारी दिइसकेका थिए म अब एक्सनमा जान्छु भनेर। त्यही कारणले नै अब यो पछिल्लो समय पनि त्यसो हुन्छ भन्ने त छर्लङ्ग भयो। र केही वर्ष अगाडि एकजना महत्त्वपूर्ण व्यक्तित्व थिए, अनि उनको नाम चाहिँ प्रभाकर शमशेर राणा। उनले भारतीय राजदूत र चिनिया राजदूत सँगै राखेर अनि एउटा यसो बेलुकाको डिनरसँगै गर्ने, समसामयिक विषयमा कुरा गर्ने भनेर कुरा गर्दा गर्दा नेपालको विषय नै आयो। नेपालको विषय आउँदाखेरि चाहिँ नेपालमा के भन्दाखेरि उनले नेपालको स्थिति ठिक छैन भनेर फेरिस्ती दिएर अब यहाँ चाहिँ स्थायित्व चाहिँ हत्तपत्त आउँदैन भनेछन् उनले। त्यसो भन्दाखेरि यसको सोल्युसन के त भनेर भारतीय राजदूतले सोद्धाखेरि यसमा त राजसंस्थै चाहिन्छ, राजसंस्था नफरिकन ब्यालेन्सिङ फोर्सै हुँदैन, ब्यालेन्सिङ फोर्स नभएपछि अस्थिरता आएको आए हुन्छ भने। यो कहिले हो भने यो 6 वर्ष अघिको कुरो हो, 6 वर्ष अघिको यो कुरो। त्यो भन्ने बित्तिकै अनि चिनिया राजदूतले चाहिँ के भनेछन् भने then we must also let the Americans know भनेछन्। भने यसो भए त अब हामीले अमेरिकालीहरूलाई पनि त थाहा त दिनु पर्यो नि भन्दाखेरि स्योर भनेछ भारतीय राजदूतले। भने यसरी जान्छ कुरा चाहिँ। किन छिमेकमा केही हुन लाग्यो भने छिमेकी त्यहाँ मेजर पार्टनर्सहरूलाई वा मेजर पावर्सहरूलाई थाहा हुन्छ र अन्त पनि थाहा जानकारी दिन्छन्। धेरैजसो उही लडाइँ नै हुन लाग्यो एक आपसमा ठुलो एनिमिटी छ भने सेयर गर्दैनन्, नत्र यति गर्छन्, उनीहरूको लागि मिनिमम यो औपचारिकता निभाउनै पर्छ भनेर। त त्यही सन्दर्भमा अहिले यहाँ के हुन लाग्यो भने छिमेकीहरूलाई थाहा हुन्छ। त्यसैले मैले पहिलेदेखि भने नि, यहाँ के हुन लाग्यो भने अरूको रेकग्निसन त चाहिन्छ नि। आजको युगमा त्यसमाथि भूपरिवेष्टित राष्ट्र छ, गरिब मुलुकहरूमध्ये सबैभन्दा गरिब मध्ये नै छ कि। अब अहिले एक खोटका उहाँ उकालो लाग्ने भनेर भने पनि त्यो लिस्ट डेभलपकै स्टेटस हो हाम्रो रियली चाहिँ है। अब त्यस्तो अवस्थामा प्रिपेयर सबैलाई गरा हुन्छ, प्रिपेयर हुने सन्दर्भमा छिमेकीलाई थाहा नहुने हुँदैन। त्यसैले सेना प्रमुखको भनाइ एकदम महत्त्वपूर्ण छ, यसलाई ठुलो मिनिङ हामीले दिनैपर्छ। र बाबुराम भट्टराईले जुन किसिमको सूचना प्रवाह गरे, अब उनी सत्यता नजिक छन् कि किन सेनाले त्यसो भन्नु, उनीबाट त्यो आउनु, अनि कन्स्टिट्युसनल क्राइसिस भनेर पटक पटक म भन्दै आयो नि, यहाँ कन्स्टिट्युसनल क्राइसिस आयो भने अनि सेना अगाडि आउनुपर्ने हुन्छ, सम्हाल्न सकेन भने। अब यहाँ कन्स्टिट्युसनल क्राइसिसमा कि एउटा ल एन्ड अर्डरको प्रब्लम आउनु पर्यो, कि भनेदेखि त्यो ल एन्ड अर्डरको प्रब्लम कि ठुलो आन्दोलन अपोजिसनले गर्नु पर्यो स्ट्रिटमा आएर, कि राष्ट्रपति शासन घोषणा गर्नु पर्यो। राष्ट्रपति शासन भयो भने त्यहाँ अर्को क्राइसिस आउन सक्छ, किनभने विद्यादेवी भण्डारीलाई पत्याउँदैनन् मान्छेले र उनको छवि साह्रै न्यून छ अहिले। त्यस अवस्थामा उनी कठपुतली भइन् भन्ने हुन्छ। अनि कठपुतली भइन् भन्दाखेरि राष्ट्रपति शासन हुँदाखेरि त एउटा ठुलो डिसिप्लिन हुन्छ, टेम्पोररीली केही राइट्सहरू पनि जफत हुन्छन्, अधिकारहरू जफत हुन्छन्, अनि बिग्रिया चिजहरू सपार्नतिर लाग्छन्, मेजर समस्या के के हो त्यसलाई एड्रेस गर्ने हुन्छ। अनि त्यो एड्रेस गर्ने भन्ने बित्तिकै त्यहाँ त अब भ्रष्टाचारलाई कारवाही हुन्छ भन्ने छ, त्यस्तो भयो कि त हुन्छ, हुन पनि पर्ने हो।
घटनाक्रम हेर्दाखेरि तीव्र गतिमा विकास भइरहेको अवस्था छ हजुर।
अहिले, त्यही नै देखिन्छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले मध्यरातमा जेठ 8 गते दोस्रो पटक संसद भङ्ग गरिसकेपछि माधव कुमार नेपाल, झलनाथ खनाललाई एमालेको साधारण सदस्यता समेत नरहने गरी उहाँले कारबाही गर्नुभयो। संसद विघटनको मुद्दा सर्वोच्चमा विचाराधीन छ। अब तिनै कारबाही गरेका मान्छेलाई प्रधानमन्त्री केपी शर्मा ओलीले के भन्नुभयो भने माधव कुमार नेपाल समूह, खनाल नेपाल समूहका जति पनि सांसद उहाँका पक्षधरमा छन्, हिजो त्यही प्रस्ताव राख्दाखेरि केपी शर्मा ओलीले 2075 जेठ 3 मा फर्किने हो भने हामी ओलीसँग सहकार्य गरेर जान तयार छौँ भनेर खनाल नेपाल समूहले भनेका थिए, ओलीले मानेका थिएनन्। यदि माधव कुमार नेपालहरू एमालेमा आउन तयार छन्, हामी सँगै सहकार्य गर्न तयार छन् भने उहाँले 6 बुँदे प्रस्ताव अगाडि सार्नु भएको छ। 2075 जेठ 3 गते फर्किन हामी तयार छौँ भनेर भन्नुभयो। यसको अर्थ सङ्केत के हुन सक्छ? सरकार कमजोर हुँदै गएको अवस्था हो, प्रतिनिधि सभा पुनर्बहाली हुने सङ्केत हो, कसरी लिन सकिन्छ यो ओलीको एक स्टेप ब्याक कदमलाई?
अब यहाँले एक स्टेप भन्नुभयो, मलाई त यो त एकैचोटि फड्को मारेर 5 स्टेप, ऐपछि 5 स्टेप लाग्थ्यो, अहिले एकैचोटिमा उहाँले 5 फड्को मार्नुभयो पछाडि फर्किनलाई। त्यसले उहाँको साह्रै कमजोर मनस्थिति जनाउँछ। कमजोर त उहाँ हुँदै गएको हो है, किनभने पहिला त्यत्रो ठुल्ठुलो स्वरले बोलिरहेको उहाँका समर्थकहरूले पनि कहिले प्रचण्ड कमजोर भयो भन्नेतिर ध्यान दिए, कसैले माधव नेपाल कमजोर भने उनीहरू कमजोर त कमजोरै हुन्, जो प्रधानमन्त्री भयो उही बलियो हो नि। तर ध्यान चाहिँ उतातिर लाने, केपी ओलीको चाहिँ केपी बा भनेको थिए। अब अहिलेको घटनाक्रमले त खा भनेर जवाफ दियो। अहिले त के त्यो घटनाक्रम भनेदेखि आफू सत्तामा रहिरहन, सत्ता लम्ब्याउनको लागि केपी ओली जे पनि गर्छन् भन्ने देखियो। अब चुच्चे नक्सा किन आएन, त्यसको एक्सप्लेनेसन समेत दिँदैनन्। एक्सप्लेनेसन त एउटा दिन्छन् नि मान्छेले, पत्याए पनि नपत्याए त्यो समेत दिँदैनन्। हामीले महत्त्वपूर्ण कुराले यसरी हेर्नुहुन्छ। अयोध्यापुरीको कुरा गरे त अयोध्यापुरीको नामै लिँदैन। अहिले के के पठाए उहाँ मूर्ति पठाएर भएन, त्यहाँ नामै लिए हुन्छ नि आज यस्तो हो भनेर हाम्रो संस्कृति र धार्मिक किसिमले यति धनी छौँ हामी इत्यादि भने हुन्छ नि, त्यो के पनि भनेको छैन। दुईवटा त्यहाँ देखियो। अब भ्रष्टाचारीहरूलाई कारवाही गर्नेमा त उनी फेल खाइसके पहिलेदेखि, मैले त सुरुमै भनेको थिएँ। अनि अब राजेन्द्र महतो सहित अहिले मन्त्रीमण्डलको अब यसलाई अब विस्तारित नभए सबै हटिसके होइन। अनि पुनर्गठन भयो, व्यापक पुनर्गठन भयो। आफ्ना मन्त्रीहरू फालेर जसले चाहिँ अन्तिम क्षणसम्म सहयोग गरेका थिए उनीहरूलाई फालेर अब कसलाई ल्यायो भने राजेन्द्र महतो सहित अर्को टोली ल्याए। अब अहिले त्यसैले त अब ओलीको बोलीमा लोली लाउनेहरू यो राजेन्द्र महतोको टोली देखेर जिल खाइरहेछन्। अब राजेन्द्र महतोको पृष्ठभूमि त हामीले बिर्सिनै हुँदैन। ओलीले उहाँ 5 वर्ष अगाडि नाकाबन्दीको समयमा केही स्ट्यान्डले भनेर भन्ने त्यसैलाई क्यास इन गरेर अत्यधिक रूपमा क्यास इन गरेर आवश्यकताभन्दा बढी क्यास इन गर्नु उनी सफल भए। अब त्यो आवश्यकताभन्दा बढी त्यो विश्वास गरे त भोटर्सले नै हुन् फेरि। अब अहिले आएर राजेन्द्र महतोले त्यसबेला नाकाबन्दीको अगुवा हुने बोर्डरमा बसेर नाकाबन्दी सफल पार्न उनी प्रयास गरिरहेका, भारतीय पक्षलाई उनले निवेदन हालिरहेको त्यो देखियो। त्यसपछि राजेन्द्र महतोको अर्को के कुरा छ भने मधेस आन्दोलनको ताक तिमीहरू अगाडि जाऊ नडराऊ, त्यो हिंसा गर्नको लागि प्रेरित गरे हो नि त्यो त। 50-50 लाख दिन्छ तिमीहरूलाई के भयो भने तिम्रो परिवारले भनेको थियो 50 लाख। त्यस्ता आपराधिक विचार राख्ने व्यक्तिलाई चाहिँ अहिले यस्तो आफ्ना मन्त्रीहरू चाहिँ लोयल मन्त्रीहरू उनीसित रहेका त लोयलै हो नि, उनीहरूलाई हटाएर अब उनलाई ल्याए भन्दाखेरि त्यसपछि अब उनको नागरिकता इत्यादिको कुरा पनि थियो। अब पहिला बनिएको थिएन भनेर त्यस्ता पारकोटी कुरा गरेर हुँदैन, पहिला बनिएको थियो त पहिला करेक्सन गर्ने हो नि। अब तर यसो भए पनि यहाँका मूलधारका नेताहरू, ठुला नेताहरूले शेरबहादुर देउवाले स्पष्ट रूपमा राजेन्द्र महतोको बारेमा बोली हुन्छ नि। अब उनकै क्याबिनेटमा पहिला यिनीहरू मन्त्री भइसकेले बोल्न नसकेका होला, पहिला भुलचुक भयो अब हुँदैन भन्नु पर्थ्यो कि, त्यो पनि भन्न सकेका हुँदैन, उनीहरूले बोलेका हुँदैनन्, सक्दैनन्, अरू नेताहरूले पनि सकेका हुँदैन। स्पष्ट रूपमा यो सरकारको व्यक्ति व्यक्तिको डिटेलमा माधव कुमार नेपाल पनि जान सक्दैन, पुष्पकमल दाहाल त केही न केही आपराधिक पृष्ठभूमिका मान्छे, खालि उनीहरूले हामीले ल्यायौँ यसो मूलधारमा ल्यायौँ भन्ने, कसैले अपराध गरेको छ भने सबै जेल खाली गर्दै भइहाल्यो नि, अब मूलधारमा ल्यायौँ भनेर ती नेताहरूले त्यसो भनेर यिनीहरूलाई मूलधारमा ल्याए भनियो। अब अहिले यो क्याबिनेट फर्मेसनले केपी ओली आफ्नो सत्ता लम्ब्याउनलाई जुनसुकै हदमा नि जान सक्छन् भन्ने, यो जुनसुकै हदमा जान सक्ने यस्ता प्रधानमन्त्री र उनले लिएका कदमहरू पहिलेदेखि नै विगत 1-1.5 वर्ष यता नै उनले लिएका कदमहरू शङ्कास्पद थियो। त्यसलाई टुलु टुलु हेरेर नेपाल सेना बस्छ भनेदेखि नेपाल सेनाको औचित्यमा मान्छेले प्रश्न उठाउँछन्। एउटा एक थरी त उहिलेदेखि राख्नुहुन्न, नेपालमा सेना नै 10,000मा सीमित गर्नुपर्छ भनेको थियो, 7 सालपछि एकचोटि त त्यो गरे पनि हो हगि। अब अहिले आएर राजा वीरेन्द्रले मात्र बिस्तारै बिस्तारै बढाउँदै बढाउँदै नि 1 लाख नजिक पुर्याउनुपर्छ भनेर भने हो है। 40 साल अगाडि नै त्यो एउटा उनीहरूको योजना थियो र करिब करिब त्यही हाराहारीमा छ अहिले है। अब अहिले पनि केही नगर्ने हो, खालि कारिन्दाको जस्तो काम गर्ने हो भने अब मुख्य सचिवलाई हामीले जसरी मान्छौँ सेना प्रमुखलाई पनि त्यसै गरी मान्ने हो, त्योभन्दा बढी केही भाव दिन पर्ने अवस्थै आउँदैन।
हिजोको।